मङ्सिर महिनाको पहिलो बिजोडा गते साइत हेरेर मात्र न्वागी खाने प्रचलन छ। गाउँमा रहेका देवीका मन्दिरमा लगेर चढाएपछि मात्र घरको भान्सामा चुल्हो बल्ने र खाना पकाउने गरिन्छ। पाल्पाको दोभान झ्याङ्लामा 132 वर्षदेखिको यस्तो प्रचलन रहेको छ। खास गरी मगरी समुदायले यस्तो चलन चलाएका हुन्।
हाम्रो यो मन्दिर स्थापना 1950मा भएको, लगभग 132 वर्ष पुरानो मन्दिर छ र यसलाई चाहिँ हाम्रा पूर्वजहरूले चाहिँ मनाउँदै आउनु भएको, तर हामीले यसलाई अलिकति व्यवस्थित गरेर अलिकति महोत्सवको हिसाबले चाहिँ 12 वर्ष भयो यसलाई मनाउन थालेको।
पाल्पाको प्राय सबै बस्तीमा न्वागी खाने प्रचलन रहे पनि पश्चिम भेगमा भने दशैं तिहार पछिको कान्छो पर्वका रूपमा समेत मनाउने गरिन्छ। हरेक घरबाट नियमित मात्र होइन, बिहे गरेको, छोरा पाएको, घर बनाएको भाग समेत चढाउने र आफन्त बोलाएर खानपिन गर्ने गरिन्छ। दिनभर खानपिन गरेपछि रातभर मन्दिरको वरपर नाचगान गर्ने प्रचलन छ।
बाजे पुर्खाहरूले गरिँदै आएको पूजा हो यो। हामीले सानैदेखि नै त्यही देख्दै आएको।
मौलिक परम्परा र सांस्कृतिक पर्वका रूपमा लिइने न्वागी पर्व अन्यत्र हराउँदै गए पनि पाल्पाका रैनादेवी छहरा र तिनौ गाउँपालिकाको विभिन्न स्थानमा भने जीवितै छ। नयाँ धानको चामल, दहीकेरा, सिलाम मिसाएर रैनादेवी र खाँडदेवीका मन्दिरमा चढाउने र त्यसलाई टीका प्रसादका रूपमा ग्रहण गर्नु न्वागी खानु हो।
रोग व्याधि नलाग्ने पनि भएको छ। वास्तवमा यसले चाहिँ एउटा शक्ति, दैवी शक्ति रहेछ भन्ने कुरालाई बुझेर नै यसको प्रत्येक वर्ष हामीले नुवागीको यो खाँडदेवीको मन्दिरको पूजा गर्ने गरेका छौँ।
बेसरी मेहनत गरेर हिलोसँग सङ्घर्ष खेलेर धान रोपेपछि त्यसलाई स्याहारेको अवसरमा पहिलो धान स्याहारेर जुन भकारीमा राखेर यहाँको संस्कृति भनेको यो देवीस्थान मन्दिरमा पूजा गरेर अनि यहाँ बन्दुक पड्काएर यहाँको चाहिँ अबदेखि यो धान खान मिल्ने भयो भनेपछि बल्ल यहाँको नागरिकहरूले धान खाने चलन छ।
पछिल्ला वर्षमा विशेष सांस्कृतिक पर्वका रूपमा समेत मनाउने गरिएको छ। परम्परागत जुन संस्कृति छन्, परम्परा छ, यसलाई जोगाउनको लागि स्थानीय क्लब, यहाँका जनप्रतिनिधि र स्थानीय बासिन्दा पनि एकजुट भएर कार्यक्रमहरू गर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।